आर्थिक वर्ष 2081-82 मा विप्रेषण आप्रवाह अर्थात् रेमिटेन्स 19.2%ले बढेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको गत वर्षको तथ्याङ्क अनुसार रेमिटेन्स 17 खर्ब 23 अर्ब 27 करोड पुगेको हो। अघिल्लो वर्ष विप्रेषण आप्रवाह 16.5%ले बढेको थियो। 2082 असार महिनाको विप्रेषण आप्रवाह रु 189 अर्ब 11 करोड रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो आप्रवाह रु 117 अर्ब 78 करोड रहेको थियो। समीक्षा वर्षमा अमेरिकी डलरमा विप्रेषण आप्रवाह 16.3%ले वृद्धि भई 12 अर्ब 64 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 14.5%ले बढेको थियो। समीक्षा वर्षमा खुद द्वितीय आय खुद ट्रान्सफर 18 खर्ब 74 अर्ब 30 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आय 15 खर्ब 71 अर्ब 24 करोड रहेको थियो। समीक्षा वर्षमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 5,05,957 र पुनः श्रम स्वीकृति लिनेको संख्या 3,33,309 रहेको छ। अघिल्लो वर्ष यस्तो संख्या क्रमशः 4,60,102 र 2,81,195 रहेको थियो। यस्तै नेपाली विदेश जाँदा एक वर्षको अवधिमा देशबाट 2 खर्ब 23 अर्ब 72 करोड रुपैयाँ बाहिरिएको छ। समीक्षा वर्षमा सेवा खाता अन्तर्गतको भ्रमण व्यय 18.1%ले वृद्धि भई 2 खर्ब 23 अर्ब 72 करोड रुपैयाँ पुगेको छ। राष्ट्र बैंकले आइतबार जारी गरेको विवरणमा भनिएको छ। राष्ट्र बैंकका अनुसार अघिल्लो आर्थिक वर्ष 2080-81 मा नेपालीहरू विदेश जाँदा 1 खर्ब 88 अर्ब 43 करोड रुपैयाँ देशबाट बाहिरिएको थियो। गत आर्थिक वर्ष 2081-82 मा विदेश पढ्न जाने विद्यार्थीले मात्र देशबाट 1 खर्ब 38 अर्ब 48 करोड रुपैयाँ लगेका थिए। अघिल्लो आर्थिक वर्ष 2080-81 मा 1 खर्ब 25 अर्ब 13 करोड रुपैयाँ विदेश पढ्न जाने नेपाली विद्यार्थीसँगै बाहिरिएको थियो। यस्तै गत आर्थिक वर्ष औसत उपभोक्ता मुद्रास्फीति महँगी 4.06% रहेको छ। नेपाल राष्ट्र बैंकको वार्षिक तथ्याङ्क अनुसार अघिल्लो वर्षको तुलनामा महँगी कम हो। सरकारले बजेट मार्फत 5.5% महँगी कायम रहने अनुमान गरेको थियो, तर मौद्रिक नीति मार्फत राष्ट्र बैंकले महँगीलाई 5%को हाराहारीमा राखेर मौद्रिक विस्तारबाट मूल्यमा चाप पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गरिने लक्ष्य राखेको थियो। अघिल्लो वर्ष महँगी 5.44% थियो। 2082 असारमा वार्षिक बिन्दुगत उपभोक्ता महँगी 2.20% रहेको राष्ट्र बैंकले जनाएको छ। 81 साल असार महिनामा यस्तो महँगी 3.57% रहेको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2081-82 मा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत तरकारी उपसमूहको मूल्य वृद्धि 10.71%, घिउ तथा तेलको 8.72%, दाल तथा गेडागुडीको 7.90% र खाद्य तथा खाद्यजन्य पदार्थको 6.13% रहेको छ। मरमसला उपसमूहको मूल्य सूचकाङ्क 2.62% र माछा तथा मासुको 0.34%ले घटेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत विविध वस्तु तथा सेवाहरू उपसमूहको मूल्य वृद्धि 9.39%, कपडाजन्य तथा जुत्ता चप्पलको 6.09%, मदिराजन्य पेय पदार्थको 5.65%, फर्निसिङ तथा घरायसी उपकरणहरूको 4.78% र सुर्तीजन्य पदार्थको 4.37% छ। यसबीच आर्थिक गतिविधि सुस्त हुँदा गत आर्थिक वर्ष ब्याङ्क तथा वित्तीय संस्थाहरूले लक्ष्यभन्दा कम कर्जा प्रवाह गरेका छन्। गत असारसम्म ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 8.4% मात्र बढेको छ। गत वर्ष नेपाल राष्ट्र बैंकले 12.5% कर्जा विस्तारको लक्ष्य लिएको थियो। गत असारसम्म आइपुग्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूले 4 खर्ब 23 अर्ब 73 करोड रुपैयाँ मात्र थप कर्जा प्रवाह गरेका छन्। राष्ट्र बैंकले गत आर्थिक वर्षमा 6.5 खर्ब रुपैयाँ कर्जा प्रवाह हुने अनुमान गरेको थियो। अघिल्लो वर्ष यस्तो कर्जा 5.8% बढेर 2 खर्ब 76 अर्ब 94 करोड थियो। समीक्षा वर्षमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा मध्ये गैर वित्तीय संस्थागत क्षेत्रतर्फ प्रवाह भएको कर्जाको अंश 62.8% र व्यक्तिगत तथा घर परिवार क्षेत्रतर्फ प्रवाह भएको कर्जाको अंश 37.2% रहेको राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो अंश क्रमशः 63.3 र 36.7% थियो। समीक्षा वर्षमा निजी क्षेत्रतर्फ प्रवाहित कर्जामध्ये वाणिज्य ब्याङ्कहरूको कर्जा प्रवाह 8.6, विकास ब्याङ्कहरूको 6.1 र वित्त कम्पनीहरूको 8.4% बढेको छ। 2082 असार मसान्तमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको लगानीमा रहेको कर्जा मध्ये 64.7% कर्जा घर जग्गाको धितोमा र 14.5% कर्जा चालु सम्पत्ति, कृषि तथा गैर कृषिजन्य वस्तुको धितोमा प्रवाह भएको छ। 81 साल असार मसान्तमा यो अनुपात क्रमशः 66.5 र 13.2% थियो। गत आर्थिक वर्ष 2081-82मा ब्याङ्क तथा वित्तीय संस्थाहरूको औद्योगिक उत्पादन क्षेत्रतर्फको कर्जा 7.9%, यातायात सञ्चार तथा सार्वजनिक सेवा क्षेत्रतर्फ 15.5, थोक तथा खुद्रा व्यापार क्षेत्रतर्फ 3.4 र सेवा उद्योग क्षेत्रतर्फको कर्जा 12.8% बढेको छ। कृषि क्षेत्रतर्फको कर्जा 0.2% घटेको राष्ट्र ब्याङ्कले जनाएको छ। समीक्षा वर्षमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट प्रवाहित आवधिक कर्जा 7.1%, रियल इस्टेट कर्जा व्यक्तिगत आवासीय घर कर्जा समेत 5.9, मार्जिन प्रकृतिको कर्जा 56.2, ट्रस्ट रिसिट आयात कर्जा 51.1, हायर पर्चेज कर्जा 3.7 र डिमान्ड तथा चालु पुँजी कर्जा 13.2% बढेको छ। यसबीचमा ओभरड्राफ्ट कर्जा 10.4% घटेको छ।